जस्तै अब ट्राभलमा क्या तिमीहरू कता कता जान्छौ नि, त्यसको लागि अब यो तिम्रो फाइनेन्स नसोधे पनि त्यसको लागि फाइनेन्स मिलाउन यो कुरा गर्नु चाहिँ तिमीहरू कस्तो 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 अप्रोच चाहिँ कस्तो लिने हो?
लाइक स्पोन्सर्सहरूसँग कि कस्तो?
जस्तै अब तिमीहरूले बोर्डले दियो भन्यो यताउता भन्यो नि।
होइन, अब त्यो त यस्तो हुन्छ क्या, जस्तै कोलाबोरेसनको लागि सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ के हो भने क्लाइन्टसँग कसरी give and take is the best thing क्या। जस्तै अब भनौँ न, कुन प्रडक्टलाई कुन एपिसोडमा कुन रिजनमा कसरी देखायो भने चाहिँ उसलाई पनि फ्रुटफुल हुन्छ र हाम्रो पनि कन्टेन्टमा त्यति धेरै असर पर्दैन भन्ने नै हो नि त बेसिकली। जस्तै
होन्डा डिओ किनी जस्तो लाग्छ मलाई, अति बलियो देखायो यार त्यो त यार।
है बलियो देखेर।
हो, एक्ज्याक्टली। अब डिओ 125लाई हामीले त्यो हाइटमा लिएर गइसक्यो, 5300 मिटर्समा नेपाल
अन्त हाइटमा त त्यो त अनि त्यो ठिक छ, चलेर आयो कि चक्का थक्का निकाल्नु पऱ्यो
चलेर चलेर आयो त।
पैसा दिइसकेको छ, कहाँ चल्दैन त
होइन, पैसा दिइसकेको छैन कुरो होइन, मैले भन्न खोजेको त्यो हाइटसम्म पुऱ्यायो हामीले, जस सकुशल त्यसमा 5300 मिटर्समा पनि पर्फर्म गर्यो क्या उसले मजाले, अक्सिजन लेभल मेन्टेन गरेर क्या,
अब त।
भनेपछि तिन कुन तिम्रो चाहिँ सिनामङ्गलसम्म त इजिली जाने भयो त होन्डा डिओ त,
इजिली जाने भयो
दौडिनु भयो।
त्यहाँसम्म त आफै जाने भयो
पेट्रोल बिना।
पेट्रोल बिना फुकेर चाहिँ। अनि त्यो अति यार, तर बनाएको है बाइक चाहिँ बवाल बनायो यार।
होइन, अति हो, अति हो। त्यो त्यसरी नै अब एउटा हिस्ट्री कन्टेन्ट नै बनाएर हो। जस्तो इक्जाम्पलको लागि स्पोन्सरसँग कुरा गर्दाखेरि अब कुनै चाउचाउ ब्रान्ड, एक्सपर्ट चाउचाउ ब्रान्ड होइन, हामी ट्रेक गरिरहेछौँ भने अब हामीलाई भोक लाग्छ, भोक त लाग्छ सबैलाई
लाग्छ
खाली चाउचाउ खानु।
होइन, चाउचाउ कराम कराम खाना नै भयो, तर कप नुडल बोकेको छ भने तातो पानी टक्क हालेर एकछिन 5 मिनट छोपेर खान मिल्यो नि त, सजिलो हुन्छ नि त।
मिलो हो।
त्यो भएपछि भनेको त्यसरी प्लेसमेन्ट गर्न मिल्छ क्या हाम्रो स्पोन्सर्सहरूलाई। त्यो भएपछि एउटा उहाँहरूको प्रडक्टको बेस्ट युज देखियो नि त। कप नुडल्स के को लागि भन्दाखेरि इन्स्ट्यान्ट खानालाई जुन तपाईँसँग केही छैन वरिपरि बनाउन केही, तातो पानी झापा हाल्ने, 5 मिनट छोप्ने, खाना मिल्यो नि त।
इन्स्ट्यान्ट खानुलाई।
कप नुडल हाम्रो स्पोन्सर हुनसक्छ है,
हुनसक्छ होइन, आफ्नो आफ्नो स्ट्रेन्थ के हो त्यसको वरिपरि बनाउनु पर्छ क्या त्यो, जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो स्ट्रेन्थ के हो त दाइ यार, हामी किन स्पोन्सर पाउँदैनौँ त?
हाम्रो स्ट्रेन्थ। हामीलाई स्पोन्सरै चाहिँदैन जस्तो कुरा गर्छौँ नि त हामी।
ए हो है हिरो, हाम्रो विक पोइन्ट हाम्रो स्ट्रेन्थ बढी भयो।
त्यो ब्रान्ड म्यानेजरहरूलाई कति हामीलाई अप्रोच गर्नु मन छ, तर हाम्रो जुन एटिच्युड छ नि हाम्रो,
प्रब्लम
त्यसमा प्रब्लम हो क्या हाम्रो।
है।
त हामीले त्यसमा काम पनि गर्नु पर्दैन क्या, पर्दैन किन?
काम गर्नु पर्दैन किनकि हामीसँग स्पोन्सर छ नि त। Can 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 छ हामीसँग, क्यान के रे
Can take you to Canada, yes of course,
yeah
every country in the world can जानुस्।
world.
Can के सर्भिस हो बिर्सी त गयो यार। ए can consultancy and visa services.
Can consultancy and visa services,
Okay. So तपाईँहरू क्यान्सर त्योबाट जानुहोस् होइन, विदेश जानुहोस्,
त्योबाट होइन, can consultancy and visa सर्भिसेसबाट
can consultancy र भिजा सर्भिसेसबाट तपाईँ जानुहोस्, विदेश जानुहोस्, विदेशबाट टिभीमा हेर्नुहोस्।
टिभीमा हेर्नुहोस्।
टिभी हेर्नुहोस्।
अरे
किन भन्दा टिभीमा तपाईँलाई डिस्ट्र्याक्सन हुँदैन, टिभीमा आइरहन्छ तपाईँको मोबाइलमा
चिल
राम्रो पनि देखिन्छ, हाम्रो क्वालिटी पनि राम्रै छ, राम्रो देखिन्छ।
हेर्नुहोस्। हो,
तपाईँ टेन्सन नलिनुहोस्, टिभीमै हेर्नुहोस्, मोबाइलमा नहेर्नुहोस् कहिले पनि।
र तपाईँहरू सबैजना एकबद्ध रूपमा चाहिँ टिभीमै हेर्छौँ हामी भन्नु भने हामी 4Kमा अपलोड गरिदिन्छौँ, के नै ठुलो कुरो हो र होइन।
उहाँ ऊ एक टिभीको फाइल त अपलोड हान्नु हाम्रो त कति नै हुन्छ र।
गए पनि त्यही 1 टेराबाइट
1 टेराबाइटको चाहिँ फुटेज हो दाइ, खिचेर
फुटेज है फेरि अघि हेर त
यार,
आउँदाखेरिको।
है।
तर एउटा 4K video, final video चाहिँ अराउन्ड यो पालि सबभन्दा हाइएस्ट थियो कति भने 150 जिबीको अपलोड गरायो, 150 जिबीको फाइललाई अपलोड गरायो युट्युबमा,
अबे म्या कसम कति टाइम लाग्छ हौ त्यो है म्या कसम त्यो त
त्यो टाइम लाग्यो।
कस्तो इन्टरनेट चाहिन्छ त्यसलाई, भिसा आफ्नै हो क्या हो?
होइन, 150 जिबी अपलोड गर्नलाई 5 घन्टा 4-5 घन्टा जस्तो लाग्छ।
स्टारलिङ्क नै चाहियो नि
होइन दाइ, होइन, त्यो सजिलो छ।
है म्या। त्यो अपलोड गर्नलाई त्यसलाई फेरि भेरिफाई गर्न कति टाइम लाग्ने भयो?
भेरिफाई गर्छ, 4K त्यो गर्छ, मोनिटाइजेसन अन गर्छ, के के छ त्यो आफै त्यो टाइम लाग्छ त्यो।
अबे
त्यही भएर अब भोलि रिलिज हाम्रो छ भने 1-2 दिन अगाडि नै रेडी गर्नुपर्छ, कहिलेकाहीँ त्यो झ्याउ
तपाईँको।
3 दिन अगाडि नै अपलोड हान्न थाल्नु पऱ्यो है म्या कसम।
हुन्छ क्या। अपलोड गरेर राखिदिइराख्ने, स्केड्युल गरेर राख्नुपर्छ, टाइम लाग्छ।
तिमीहरूले ट्राभल कम्पनी खोल्छ खोल्दैन पछि लकडाउनमा गएर?
होइन, मैले मेरो एउटा
एजेन्सीको पनि तिमीसँग नलेज छ, you know how it's run, you know the business.
होइन छ छ छ हजुर, Yeah so मसँग यस्तो छ, मलाई भोलिको दिनमा इभेन्चुअली लास्टमा चाहिँ ट्राभल प्याकेजेसहरू सेल पनि गर्न मन छ, त्यो मलाई गर्न मन छ, किनभने त्यो that is the ultimate growth for हाम्रो किनभने
Please please त्यहाँ त्यो ट्रेडिसन एक्ज्याक्टली।
तिम्रो नलेजै त्यही भइसक्यो होइन सबै
अब
एक्ज्याक्टली।
कुरा।
त मान्छे तानेर थुतेर ल्याएर तिमी प्रब्लमली यो युरोपमा भएको एउटा कुनै ट्राभल एक्सपोमा गएर मान्छे थुतेर बुकिङ गराएर मान्छे लिएर आउँछ नि त अब त। त्यो भने इभन हार्डकोर इकोनोमीको लागि राम्रो कुरा हो नि त। यहाँ चाहिँ भिडियो देखाएर आओ है मात्रै भनेको छ, त्यहाँ चाहिँ उता गएर थुतेर ल्याउने हो नि त।
ओहो, यस्तो छ, जस्तै अब मैले भने नि, जस्तै हाम्रो नेपाल एथमोटरमा भोलिको दिनमा मलाई त्यो गर्न मन छ सबभन्दा लास्टमा होइन, एउटा ट्राभल एजेन्सी एजेन्सी खोल्न मन छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो आफ्नो स्ट्रेन्थ नै यही छ नि त, टुरिज्मको वरिपरि आफ्नो स्ट्रेन्थ वरिपरि नै हो नै बिजनेस बनाउने होइन।
यही स्ट्रेन्थ भयो।
जस्तै दाइ एकदम कमेडियन हुनुहुन्छ भने दाइको त्यही अनुसारको त्यो हुन्छ, वरिपरिको स्पोन्सर्स त्यो हुन्छ होला, आफ्नो स्ट्रेन्थ त्यसमै छ नि त होइन। अब मोटिभेसनल स्पिकर भनौँ भन्दा त स्ट्रेन्थ त एज इन कमेडीमा छ नि त, एक्जाम्पल दिएँ है दाइ मैले
कमेडी छ, तर म त मोटिभेसन पनि खतरा हानिदिनु सक्छु यार ब्रो।
वाइल्ड वाइल्ड दाइलाई बोल्ने काम दियो होइन, जे पनि खतरा गर्छ दाइले
होइन।
जे खतरा हुन्छ बोल्ने चाहिँ फेरि बोल्ने बोल्ने।
बोल्ने चाहिँ।
Okay
अब यही चिज लेख्नु त भन्यो भने I fail, I fail.
okay, so we all have strength र विकनेसेस होइन।
Yeah bro,
त्यो एउटा आफ्नो स्ट्रेन्थको वरिपरि नै हो। जस्तो कसै राम्रो राम्रो लेख्छ भने, जस्तै हाम्रो स्क्रिप्ट राइटर पुष्प भन्ने भाइ होइन, उसले पहिला लिट्रेचर पढायो, उसले पढायो र उसले आफ्नै आफ्नै तरिकाले कहिले कविता लेख्थ्यो, कहिले के लेख्थ्यो होइन।
okay, ल्याउ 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 ल्याउ।
स्योर दाइ। अनि होइन, अनि लेख्थ्यो भने उसलाई मैले I gave him the opportunity, यसरी आएर ट्राभल कन्टेन्टको लागि लेख नि त भनेर उसलाई मैले एउटा प्लेटफर्म दिएँ क्या।
उमालेको चिया
भनेको उसको स्ट्रेन्थ नै लेख्नेमा थियो र उसलाई मैले कन्भर्ट गराएर एज अ अहिले चाहिँ he writes for us क्या, स्क्रिप्ट राइटर फर हाम्रो भ्लग हो क्या।
ओके,
सो उसको त्यो फर्स्टमा स्ट्रेन्थै थिएन भने त त्यो साइडको बिजनेस त बन्दैन नि त।
भन्दैन नि त।
बन्दैन भने
भनेको बिजनेस भन्नु खोज्छ उसको स्ट्रेन्थको वरिपरि जेले गर्न सक्ने, उसले भोलिको दिनमा कविता लेख्ला, भोलि त निबन्ध लेख्ला, के लेख्ला, उसको लेख्ने स्ट्रेन्थ छ नि त अहिलेलाई। सो त्यही भएर हाम्रो चाहिँ यो ट्राभल फिल्डमा छ, we have all the footage inside Nepal, जहाँ जहाँ गएको छौँ। ट्राभल एजेन्सीलाई चाहिने भनेको के हो? फुटेजेस, कन्टेन्ट, मार्केटिङको एस्पेक्टमा त्यो होला, राइट, ब्लगिङ आर्टिकल्स सबै कुरा होला। सो त्यो कुरा त हामीसँग छ नि त भनौँ न। सो भोलिको दिनमा फ्युचरमा चाहिँ त्यसरी त्यही गर्ने नै प्लान छ दाइ त्यो।
तपाईँले ठ्याक्कै भनिदिनु भयो प्लान।
एउटा त छ यार यो। होइन, मैले पनि एज अ लाइक म यदि मैले यो चलाएको भए अब मेरो लागि यस नेक्स्ट what is next मेरो लागि भन्दाखेरि चाहिँ नि ट्राभल एउटा कम्पनी खोल्यो भने I can like मलाई ठाउँ थाहा छ,
हो, तर
Give plan.
I can like मलाई थाहा छ ठाउँ थाहा छ, I can like फाइनेन्सियली पनि मैले I can give value to my customers भन्ने मेन।
सबै नम्बर थाहा छ, hotels या हो
तिमीले बिजनेस सुरु गर्दाखेरि मैले यहाँ एउटा एकदम खतरा भ्यालु डेलिभरी गर्न सक्छु मैले, किन भन्दा म त्यो ठाउँमा पुगेको छु, मैले रिसर्च गरेको छु,
हो, भ्याल्यु मात्रै होइन क्या, experience to the customers पनि हो क्या।
कस्टमर्स पनि हो क्या, त्यही त भ्यालु, त्यही एक्सपिरियन्स नै भ्यालु भयो नि त।
हो, एक्सपिरियन्स सेल्स क्या मोर।
जस्तो लाइक मान्छेलाई जस्तो लेक साइडमा गएर किन पार्टी गर्ने भन्दाखेरि त्यो 5000 माथि खर्च गर्दा त्यो मान्छेको लागि भ्यालु चाहिँ लेक साइडमा पाउने भयो क्या, because he gets more.
हो हो हो
मजा आयो 5000 तिर्दाखेरि भयो होइन उसलाई, त्यही 5000 उसले त्यहाँ तिर्दाखेरि मान्छे गाउँमा आमा उकेर हग्या भन्ने हुन्छ होला उसलाई होइन। अब तर त्यो भ्यालु कहाँ पाउँछ भन्ने कुरो हो क्या। मैले त्यही भन्छु, मान्छेले बन्दीपुरमा नाइट स्पेन्ड गर्न आउँदैन, लन्च खान आउँछ धेरै जस्तो होइन। बन्दीपुर बस्न पनि त्यो बन्दीपुरको मर्निङ पनि अति दामी छ क्या खास।
छैन नि त त्यस्तो सनराइज त छ नि।
बन्दीपुरको मर्निङ फिल गर्न आउने जाडोमा, किन भन्दाखेरि तिम्रो होल देशभरि त्यो चाहिँ कालो तुवालो लाएर जाडो भइरहेको बेलामा बन्दीपुरमा 5:30 बजी घाम लाग्छ क्या, 5:30 5:45 होइन, त्यो अर्ली त्यो जाडोको घाम हुन्छ नि, दामी घाम लागिरहेको छ।
ओ अँ
अनि कहिले काहीँ सपिङ गर्न डुम्रे जानुपर्छ, त्यो बाख्रा फार्मभन्दा मुनि चाहिँ त्यो बादल चिचोल्नुपर्छ क्या, तल त कालो अँध्यारो जस्तो हुन्छ होइन, माथि त स्वर्ग क्या।
अँ अँ ओ
अब त्यो मर्निङ फिल पनि गर्न सकिन्छ बन्दीपुरमा। तर मान्छे धेरै जसो चाहिँ होइन, म चाहिँ आज लन्च खाएर अब like will go back to we go to Pokhara भन्छ क्या।
पोखरै
अँ
पोखरामा चाहिँ धेरै भ्यालु पाउँछ क्या त्यो स्पेन्ड गरेको क्या। सो अब त्यो मान्छेले कहाँ भ्यालु पाउँछ त्यो हिसाबमा स्पेन्ड गर्ने हो नि त मान्छेले।
हो
अब त्यही पैसा त्यही 5000को दारू बन्दीपुरको खानु र त्यही दारू 5000को दारू लेक साइडमा खानुमा अब मान्छेलाई लेक साइडमै रमाइलो हुन्छ, केही नभइहाल्छ कि भन्ने भयो। तर बन्दीपुरमा धेरै चान्स छ मान्छे। Let's sell some let's drop some bomb, shall we?
दाइलाई राख्नुपर्ने promotion बोर्डमा तपाईँलाई राख्नुपर्ने क्या।
प्रमोसन बोर्डमा, टुरिज्म बोर्डमा मलाई राख,
टुरिज्म बोर्डमा राख्नुपर्ने क्या, प्रमोसन कसरी गर्ने त कसम।
प्रधानमन्त्रीको विशेष सल्लाहकारमा राख मलाई। ठ्याक्कै मैले केशव स्थापित जस्तै हुन्छ नि म।